बगेको छ छहरा रगतमा मेरो, बगेको छ पहरा रगतमा मेरो। नेपाल टारको पुल लिएर यहाँबाट बाइपास, म चाहिँ बाइपास आइपुगिसकेको छु साथी। हेलो नमस्ते, यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म भने हजुरहरूको सामु उपस्थित भइसकेको छु दर्शकवृन्दहरू। आशा छ माया र सपोर्ट गरिदिनुहुन्छ होला भनेर। अहिले चाहिँ बिहानको टाइम हो, चराचुरुङ्गी पनि कराउन थालिसकेका छन्। अनि मैले चाहिँ भगवान्को नित्य कर्म पनि सकिसकेँ, यहाँ चामल राखिदिएको छु। अहिले चाहिँ म अब घरदेखि बाहिर गएँ त साथी बाबु साथीहरू, अरे पसल चाहिँ खुलिसकेका छन्। म चाहिँ अलिक ढिला भयो, छिटो आउनुपर्ने थियो, के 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 गर्दा गर्दै टाइम गइहाल्छ। अहिले चाहिँ रात पनि छोटो छ, अरे रात पनि लामो छ, दिन छोटो। टाइममा चाहिँ हिँड्यो भने शरीर एकदमै फुर्तिलो हुन्छ साथीहरू। आइपुगेको छु साथीहरू। अहिले चाहिँ बिहानको टाइम हो, सबैजना झराक झुरुक उठिसकेका छन् होइन। रातभरि निन्द्रा देवीसँग गएर अहिले चाहिँ मान्छेलाई निन्द्रा देवीले छोडिदिइसकेकी छिन्। अनि म पनि उठिसकेर 4 बजी उठिसकेर घरमा घर सफा पूजापाठ गरेर छोरालाई स्कुल पठाएर म पनि हिँडेको होइन। यस्तो छ यहाँको अवस्था चाहिँ। यो पारी चाहिँ नागार्जुन वन हो, यो विष्णुमती खोला हो, जता गए नि खोलै खोला हुन्छ साथीहरू, तर सफा छैन। अनि अहिले चाहिँ ट्युसन पढ्ने, कलेज पढ्ने स्टुडेन्टहरू उठेर जाँदैछन्। मैले पनि कुनै बेला कलेज पढ्यो, ट्युसन पढ्यो साथीहरू, त्यो बेलाको सम्झिँदाखेरि अर्कै फिल हुन्छ। त्यो बेला चाहिँ यस्तो हुन्छ, हृदयमा मनमा चाहिँ सपना होइन, मस्तिष्कमा ऊर्जा, शरीरमा ऊर्जा हुन्छ एक प्रकारको। अब अहिले त गयो जिन्दगी, गर्ने सबैको पालो आउँछ। यस्तो ऊर्जा आउँछ बिहानै पढ्न जाने, म पढेर यो गर्छु त्यो गर्छु म भन्ने सपना हुन्छ। अहिले बच्चाहरूले धेरै मोबाइल हेर्छन्, त्यो सपना नै हुँदैन, धेरै फेसिलिटी भएर हुँदैन, कोही कोहीलाई मात्रै हो। त्यस्तो हुन्थ्यो कि सपना मनमा राखेर म यो गर्छु भन्ने हुन्थ्यो। तर जति भन्ने भए नि जे जे लेखेको छ त्यही मात्रै पुरा हुन्छ साथीहरू होइन। जति सपना चाहिँ ठुलो देख्नुपर्छ, केही चिज साकार हुन्छ केही चाहिँ हुँदैन, केही चाहिँ हुँदै हुँदैन। रुख बिरुवा पनि कति राम्रो रोपेका छन् बाटोमा। पहिला यो सानो बाटो थियो, अहिले चाहिँ ठुलो बाटो बनाएका छन्। विकास केही मात्रामा हुँदैछ हुँदैछ साथीहरू होइन। कोही साइकल चढेर, कोही मोटर चढेर सरर हिँडिरहेको छन्। यहाँको अवस्था यस्तो छ। अनि गाउँ हेरी चाहिँ विरक्त लाग्छ सहर मलाई होइन। गाउँमा छुट्टै रमाइलो हुन्छ, सहरमा चाहिँ अर्कै रमाइलो हुन्छ होइन। आफ्ना आफन्त हुँदैनन्, गाउँमा आफ्ना आफन्त हुन्छन्। बिहान उठेर चिया खाने सबैजना भेला हुने, पल्लो घर पल्लो घर। चाहिँ यस्तो राम्रो बनाएको छ अहिले पुल चाहिँ, यहाँ पहिला थिएन होइन, यस्तो दामी बनाएको। यहाँको टोल सुधार समितिले होला सायद, गर्नु पर्दैन त प्रगति होइन। मान्छेहरूले भोट दिएर जिताएर कति दुःख गरेका नि मोराहरू, त्योहरू गरिन्। सुन्तला बोकेर हिँडेछन् कोही बेच्नका लागि। सबैले आफ्नो कर्म गर्नुपर्छ साथीहरू। अनि कर्म गरेर यो पेट पाल्ने, यो धरतीमा शरीर उभ्याउने। बहिनीहरू झगडा गर्दै हिँड्दैछन् मोरीहरू। म चाहिँ जान्छु। हो, म चाहिँ माथि जङ्गलको छेउनेर आइपुग्न लागिसकेँ साथीहरू। यहाँबाट दौडेर म बाइपास पुगिहाल्छु साथीहरू। म चाहिँ बाइपास आइपुगिसकेको छु। यो चाहिँ बाइपासको जङ्गल हो।
नागार्जुन पनि भनिन्छ। यहाँको अवस्था चाहिँ यस्तो छ, यहाँ ठुलो मोटर आउँदैछ, खिच्छ भने खिच्छ, खिच्दैन भने खिच्दैन। साथीहरू, ट्राफिक दाइ नै यहीँ हुनुभएको छ, अनि के खिच्थ्यो होला। यहाँको अवस्था चाहिँ यस्तो छ। अब पुरै तरकारी बजारमा सागै साग छ साथीहरू। यहाँ कराइरहन अलकत्रो लाख नि त, अनि मान्छेले बाइक लिएर हिँड्छन्, अब फेरि यिनीहरूले नि लिएर मान्छेले मार्दैन त, बाटै बन्द भएको। म अनि ठुलधारीको अवस्था चाहिँ यस्तो छ साथीहरू। यहाँ सरर यहाँनिर रुख बिरुवाहरू यस्तै छ। यहाँनिर बगेको छ छहरा रगतमा मेरो, बगेको छ छहरा रगतमा मेरो, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी। चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुन के म चाहिँ 22 धारा पनि घुमिसकेँ साथीहरू, आनन्द आयो, मन्दिरको दर्शन पनि गरेँ। अझै पनि यहाँको अवस्था चाहिँ यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एक्सर्साइज गरिरहन्, हेर्नु न, कलेज जान्छु भनेर आउने मोरामोरीहरू पुरै टिकटक बनाइरहेको हेर्नु नि, बिचरा बाबुआमालाई ढाँटेर यो प्रभु नारायण काका त्यस्तै। म चाहिँ बाइपास आइपुगिसकेको छु साथीहरू, 22 धाराबाट चाहिँ निस्किसकेँ। यहाँको अवस्था चाहिँ यस्तो छ, अब मोटरहरू सबै उठिसकेका छन्, सबै गुरुङ गुरुङ कुदिसकेका छन्। ए पसलहरू यस्तो छ। यहाँको अवस्था चाहिँ घाम पनि झलमल लागिसकेको छ। साथीहरू, तरकारीको भारी चाहिँ मेरो पुगिसकेको छ। आलु पनि किने, आज अलिक सस्तो रहेछ, त्यही भएर अब म चाहिँ जान्छु। यो सबै बोकेर लिएर जानुपर्ने हुन्छ साथीहरू। म अब गुटुङटुङ दौडिसकेको छु साथीहरू। अब चाहिँ खाना पकाउँछु। अनि तरकारी पनि लिएर आएको छु मैले चाहिँ, काबुली, आलु, प्याज, टमाटर, साग लिएर आएँ। शरीरलाई पनि एकदमै भयो अनि तन्दुरुस्त हुन्छ, फुर्तिलो हुन्छ बिहान हिँडेर चाहिँ। अनि तरकारी पनि ल्याएँ, मेरो भ्लग पनि बन्यो साथीहरू। पल्लो कोठाको दिदी चाहिँ पूजा गरिरहनु भएको छ, त्यही भएर सँगै गरिरहनु भएको छ। अब म चाहिँ खाना पकाउँछु। अनि ढिलो उठ्नुहुन्छ, नत्र म सँगसँगै जानुहुन्छ। बुढाबुढी मान्छे जाडोमा खुकुरी परेर सुतिरहनुहुन्छ। अनि म चाहिँ बोलाउन पनि बोर लाग्छ, नत्रदेखि चाहिँ। अस्ति चाहिँ धेरै साह्रो भएको थियो साथीहरू, धुवा पकाएको होइन, आज चाहिँ गिलो बनाउँछु मैले।
पनि रेडी गरिसकेँ। मेरो बाबुले आज फर्स्ट टाइम ढिँडो खाँदैछ। खै देखाउ त बाबु ढिँडो। फाइनल्ली मेरो खाना चाहिँ रेडी भइसक्यो साथीहरू। हजुरहरूले पनि खानुभयो होला, नखानुभएको भए चाहिँ आउनुहोस् है। आज स्पेसली मैले मकैको ढिँडो पकाएको छु होइन, अनि काउली टमाटरको अचार, रायोको साग अनि लोकल कुखुराको सुप, साथमा डल्ले खोर्सानीको अचार पनि छ। यस्तो टेस्टी, यति मिठो हुन्छ साथीहरू। आहा, मकैको ढिँडो। डल्ले खोर्सानीको अचार। मासु खानै भुलेछु। यति धेरै अचार ल्याएको थिएँ, जम्मा तिनवटा मात्रै रह्यो साथीहरू। यो चाहिँ डल्ले खोर्सानीको अचार मिठो भयो। अस्ति म गाउँ जाँदा चाहिँ बाबुले नसुकाइदिएर ढुसिआएको थियो, अहिले चाहिँ कति दिन भइसक्यो सुकाएको, अब चाहिँ खाने बेला भइसक्यो। अनि मिठो भएको, ढिँडो पनि पुरै भइसक्यो, यति मिठो टेस्टी। मलाई चाहिँ ढिँडो एकदमै मनपर्छ, गाउँको लोकल मकैको, आफैले रोपेको मकै मिठो भयो। लोकल कुखुराको सुपसँग झनै मिठो, सागसँग झनै मिठो है साथीहरू।
यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।